पोडे_लिम्बुको उद्धार गर्न पुगे नविन_सहयोग_फाउन्डेसन। नमस्कार दर्शक, दलसिङपाडा रणबहादुर बस्तीका रमेश राईको घरमा 2 महिनादेखि शरण लिएर बसेका पोडे लिम्बुको बिमार अवस्था र उपचारको अभावको कारण गम्भीर स्थिति उत्पन्न भएको छ। प्राप्त जानकारी अनुसार पोडे लिम्बुको घर चिन्चुला टी गार्डन क्षेत्रमा रहेको भए तापनि त्यहाँ उहाँको आफन्त कोही पनि नरहेको कारण उहाँ बाल्यकालदेखि नै गाउँघर छोडेर बाहिर काम गर्दै हिँड्न बाध्य हुनुभएको रहेछ। हाल 5 महिनादेखि पोडे लिम्बुको हात सुन्निएर पाक्ने र पिप निस्किने समस्या भइरहेको छ। उनको स्वास्थ्य अवस्था दिन प्रतिदिन खराब हुँदै गएको छ। रमेश राई जो पोडे लिम्बुको भेना पर्दछन्, आर्थिक अभावका कारण पोडे लिम्बुको उपचार गराउन असमर्थ भए। यस परिस्थितिमा नविन_सहयोग_फाउन्डेसनको टोलीले रमेश राईको घर पुगेर पोडे लिम्बुको अवस्थाबारे खोज तलासी गरे। स्थानीय गाउँवासीहरूसँग छलफल गरी पोडे लिम्बुलाई उपचारको लागि लैजाने अनुमति पनि लिए। फाउन्डेसनले 25 डिसेम्बरको दिन पोडे लिम्बुलाई सिक्किम उपचार गराउन पठाउने तयारी गरेको छ। यो कदमले पोडे लिम्बुको स्वास्थ्य सुधारको आशा दिलाएको छ। रमेश राईले फाउन्डेसनको यो पहलप्रति आभार व्यक्त गर्दै पोडे लिम्बुको जीवन र स्वास्थ्यप्रति सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। हजुरहरू यसरी नै नविन_सहयोग_फाउन्डेसनले गरिब दुखीलाई सहयोग पुर्याइरहेको देख्न चाहनुहुन्छ भनेदेखिलाई नविन_सहयोग_फाउन्डेसनलाई हात दरिलो बनाउनको लागि यो दिएको बारकोडमा स्वेच्छा अनुसार सहयोग राशि दिन सक्नुहुनेछ।
अङ्कल, एकजना बिमार देख्दैछौँ है, हामीले जान्न पाउँदा हजुरले ल्याएर राख्नुभएको, कहिलेदेखि राख्नुभएको,
हजुर, यो अब 2 महिना जस्तो भयो। यो चाहिँ अब साथी हो, मेरो साथी जस्तै अब पहिला पनि बसेको, आउने जाने यसको घर काहीँ पनि छैन। अनि त्यही हिसाबले अब पहिलादेखि साथी साथी बस्दाखेरि चाहिँ आएर बसेँ। मैले पनि माया लागेर यसलाई राखेर अहिलेसम्म चाहिँ अब 2 महिना करिबन भइसक्यो।
कति भयो त राख्नुभएको?
हजुर हजुर।
हजुरले राख्नु जानुभएको छ,
तर यो घाउ निस्केको, यो बिमार निस्केको जम्मा 5 महिना टोटली भयो। यो युपीमा काम गर्दै थियो, उत्तर प्रदेशतिर, अनि त्यहाँबाट फर्केर आएर चाहिँ टोटल अब 2 महिना हुँदैछ मसँग बसेको।
तपाईँसँग राख्नुभएको।
हजुर, म एक्लै हो, तर मेरो चाहिँ अब परिवारहरू छ बाहिर।
तपाईँ पनि के एक्लै हुनुहुन्छ क्या? घरको अवस्था पनि मैले अलिक कमजोरै देखेँ,
घरको अवस्था त मेरो पनि कमजोरी छ, त्यही कारणले मैले उसलाई बहुत दबाई पानी पनि गर्नु सक्थेँ, तर पनि अहिले गरम पानीले सेक्दाखेरि यसको हातहरू चाहिँ धेरै नै जाति जस्तै अब मलाई पनि आशा लाग्दैछ जाति हुने रहेछ भन्ने स्थिति लाग्दैछ। कुनै अब हस्पिटल अब यसो मद्दत पाएर अब हस्पिटल लगिदिएर ठुलो ठुलो हस्पिटलमा लगिदियो भने चाहिँ यो हात काट्नु पर्दैन जस्तो लाग्छ। अब मसँग पनि अब पैसा रुपियाँ हुनु भने त म पनि अब मद्दत गर्नु सक्ने थिएँ। मेरो पनि त यस्तै स्थिति छ हो, मेरो घर पनि त अब यस्तो राम्रो अवस्थाको छैन साथी भनेर, तर पनि मैले हेल्प गरिरहेको छु अहिलेसम्म चाहिँ। बिहान बेलुका खुवाइपियाइ मैले नै हेर्दैछु अहिले।
खुवाइ पिवाइ पनि गराउनु हुँदैछ।
अब दबाई पानी त म किनिदिनु सक्दिनँ भएको कुरो मेरो पनि स्थिति यस्तो छ, तर पनि हेर्नु बस्नु खानु सुत्नु चाहिँ अब उसलाई यताउता खानापिनाहरू चाहिँ मैले गरिदिँदैछु अहिलेसम्म।
हजुरको नाम के हो त?
मेरो चाहिँ रामेश राई हो।
यो लाइनलाई के भनिन्छ त?
यो रोड लाइन भन्छ, रणबहादुर बस्ती।
धन्यवाद छ।
हजुर।
हजुरको नाम के हो त?
मेरो नाम पोडे सुब्बा, पोडे लिम्बू।
पोडे सुब्बा, पोडे_लिम्बु।
हजुर।
घर चाहिँ कहाँ होला हजुरको?
मेरो घर चिन्चुला टी गार्डन।
चिन्चुला टी गार्डन, कालचिनी।
हजुर, कालचिनी।
कहाँ काम गर्नुहुन्थ्यो पहिले?
म सानोदेखि बाबाआमा खसेर परदेशको परदेश लागेको।
ए, आफन्त कोही छैन चिन्चुलामा? परदेश मतलब कहाँनिर हुन्थ्यो? नरुनुहोस् न, यता हेर्नुहोस् न, कोही बात छैन नि, हामी सहयोग गर्न आएको छौँ नि समाजसेवीहरू। कोही हुनुहुन्छ छैन नि?
हजुर।
कहाँनिर काम गर्नुहुन्थ्यो त बाहिर?
म कहिले केरला गयो, कहिले युपी, कहिले जम्मू कश्मीर घुम्दा घुम्दै त्यहाँ आउँथेँ।
हजुर हजुर हजुर। यतिकै उमेर बित्यो।
हजुर।
यो हातमा है घाउ कसरी के भएर निस्क्यो त?
यो सानो निक्लेको थियो यत्रोबाट पहिला हो।
हजुर
साथीले भने के हो के हो, लास्टमा त पिलो रहेछ नि। साथीले निचार्दा निचार्दा यतिकै बिग्रियो यो।
हजुर
मैले वहाँ पनि 4000 जस्तो खर्च गरेँ, सरकारी अस्पतालतिर गयो, भएन यो। मेरो पहिला साथीहरूसँग घर फर्क्यो, फेरि मैले 6-7 हजार खर्च गरेँ, तर पनि भएन यो।
हजुर।
त्यही भएर अनि भेनालाई मैले भनेँ, हाम्रै भेना साका भेनालाई।
ए, भेना पर्छ तपाईँको?
हजुर।
हजुर। त उहाँसँग आएर बस्नुभयो?
हजुर, भेनालाई चाहिँ भन्दाखेरि भेनाले म गर्छु भाइ, नआत्तिनु, चिन्ता गर्नु पर्दैन भने। त्यो हजुर।
काम छोडेर बस्नुभएको कति भयो? यो हात बिग्रेदेखि काम छोड्नु भएको हो?
हजुर, यो 5 महिना जस्तो भयो यो।
5 महिना जस्तो।
हजुर। अनि भेनाले भन्नुभयो आत्तिनु पर्दैन, हुन्छ।
हुन्छ। नवीनज्यू, हजुरहरूको सङ्गठनको है यहाँ आउनुभएको छ, कसरी उहाँको समस्या हजुरहरूको समक्षमा आइपुग्यो, अलिक राख्नुहोस् न।
सर्वप्रथम त भाइलाई नमस्कार। उहाँको समस्या चाहिँ हाम्रै टिममा एकजना दुर्गा सुब्बा हुनुहुन्छ, उहाँले राख्नु भएको थियो यो उयो चाहिँ। अन्त हामीले फेरि हाम्रै टिमका गौरव भाइलाई पठाएर उहाँको हेरेर आऊ के छ भनेर हामीले पठायौँ र उहाँले हेरेर चाहिँ आज म आएको छु र मैले डक्टरसँग उहाँको एक्सरेहरू पनि गराएँ। एक्सरे गरेर हामीले सिक्किम पनि पठायौँ। उहाँ पठाएर उहाँ डक्टरले भन्नुभयो कि तपाईँले छिटोभन्दा छिटो उहाँलाई ल्याउनुपर्छ, किनभने उहाँको एकदमै क्रिटिकल छ हातमा चाहिँ। त्यो अलिकति त्यो पहिला लडेकोले गर्दा फ्र्याक्चर भएर चाहिँ अलिकति उयो भएको छ भनेर चाहिँ त्यस्तो भने, त्यही भनेर चाहिँ अन्त आज हामी आएको हौँ। अन्त उहाँलाई चाहिँ भोलि ए पर्सि क्रिसमसको दिनै लानुपर्ने छ। अन्त यहाँ त्यही गाउँको एक दुईजनालाई राखेर होइन उहाँहरूलाई सोधेर क्रिसमसमा के लानु सक्छु कि सक्दिनँ, अब उहाँको ट्रिटमेन्टको सवाल हो भनेर चाहिँ अन्त आज हामी आएको हौँ।
के गाउँवासीले पर्मिसन दिए त?
अन्त गाउँको सबैजना खुसी छ कि उहाँलाई धेरै पिर छ नि त, धेरै दुःख छ। त्यसको उहाँलाई सहयोग पाउँदाखेरि त उहाँहरू सबैजना खुसी नै हुनुभयो र लिएर जानुहोस् भनेर भन्नुभएको छ। र हामी चाहिँ तपाईँको 25 डिसेम्बर उहाँलाई चाहिँ हामी सिक्किम लिएर जानेछौँ र उहाँ डक्टरले भन्नुभएको छ उहाँलाई एडमिट पनि गर्नुपर्छ र एडमिट गर्नेछौँ।
नवीनज्यू, हजुरहरूद्वारा यसरी सबै बिमारी पेसेन्टहरू कतिजना लानुहुँदैछ, उपचार गर्नुहुँदैछ है, तपाईँहरूको फाउन्डेसनलाई भनौँ न, नविन सहयोग फाउन्डेसनलाई आर्थिक रुपियाँ पैसा पनि त सहयोग चाहिन्छ होला है, के अपिल राख्न चाहनुहुन्छ समाजहरूसँग, मानिसहरूसँग?
समाज र समस्त बुद्धिजीवीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म यसरी हेर्नुहोस्, हाम्रो गाउँघरमा धेरै दुःख छ है। सबैजना मिलेर बुद्धिजीवीहरू आएर है एकअर्कामा साथ दियो भने चाहिँ धेरै सहज हुन्छ। किनभने आज मलाई मेरोमा मात्रै भनौँ न, अब मलाई थाहा छ कि कति असुविधा हुन्छ, मलाई पनि कोही बेला त असुविधा नै हुन्छ नि। अब दिनैपछि एक एकजना बिमारी हामी भिजिट गर्दैछौँ। अहिले एक एकजना बिमारी भयो, कसैको घरमा खानपान भयो, कसैको के छैन, कसैलाई पढाउनु छ, धेरै समस्याहरू छ है। यसै यो समस्यालाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस्, साथ दिनुहोस् हाम्रो है। अन्त अहिले हालैमा हामी एउटा कार्यक्रम पनि गर्दैछौँ एम्बुलेन्सको है। यो एम्बुलेन्स पनि ल्याउने कारण छ किनकि हाम्रो समाजमा एम्बुलेन्स नभएर धेरैजना कतिजना त उयो पनि भइरहेछ। त्यसले गर्दा हामी यस एम्बुलेन्स पनि ल्याउँदैछौँ र यस्तो मानिसहरूको लागि हरेक मानिसहरू अगाडि आउनुपर्छ र सेवा गर्नुहोस्। सेवा गऱ्यो भने चाहिँ अब एउटा एक प्रकारको जुन चाहिँ खुसी एउटा जुन पाउँछ त्यो सायदै कहीँ पाउँदैन होला।
धन्यवाद छ हजुरलाई।